डडेल्धुराको भागेश्वर गाउँपालिकाले वडा नम्बर 1 को वयलपाटामा सञ्चालन गरिएको एकीकृत स्वास्थ्य शिविरमा 1000 बिरामीले उपचार गराएका छन्। गाउँपालिकाको वडा नम्बर 1 र 2 का बिरामीलाई स्वास्थ्य उपचारका लागि सहज होस् भन्ने उद्देश्यले 2 दिनसम्म सञ्चालन गरिएको शिविरमा विभिन्न रोगका 1000 जना बिरामीले स्वास्थ्य परीक्षण गराएका हुन्। स्वास्थ्य शिविरमा भिडियो एक्सरे, दाँतको उपचार, पाठेघरको परीक्षण, आँखाको उपचार पनि गरिएको थियो।
भनेर यो दुईटा एक नम्बर वडालाई बढी दिइन्छ र यो दुईटा वडालाई र 2.5 3 5 नम्बर वडाका पनि केही चाहिँ पब्लिकहरू चाहिँ यहाँ सेवा सुविधाको लागि आइरहेछन्। यो उद्देश्य चाहिँ के हो भने ग्रामीण भेगमा रहेका मानिसहरू चाहिँ सबै खालको सुविधाहरू जस्तो आँखा छ, दाँतको छ, एकीकृत स्वास्थ्य शिविर भन्नु पर्यो, पाठेघर सम्बन्धी देखि लिएर जनरल चेकअप जम्मै चिज भए हुनाले चाहिँ अहिलेसम्म दुई दिन, आज दोस्रो दिनमा हामीले चाहिँ 1000 भन्दा बढी मान्छे।
आर्थिक अभावका साथै अशक्तताका कारण स्वास्थ्य उपचारका लागि जिल्ला सदरमुकामसम्म जान नसक्ने बिरामीलाई गाउँमै शिविर आयोजना भएपछि उपचारमा सहज भएको छ।